मैले बैंकलाई रिपोर्ट बुझाएपछि जबसम्म बैंकले रिपोर्ट एक्सेप्ट गर्दैन we are liable, हामी लायबल हुन्छौँ। उसले एक्सेप्ट, जुन दिन उसले रिपोर्ट एक्सेप्ट गर्यो त्यो दिनबाट हामी लायबल सक्यो। इन्टरनेसनल प्र्याक्टिस त्यो हो। अधिकार उत्तरदायित्व खुलाइदिएर मूल्याङ्कनकर्ता तपाईँले बनाउनु पर्यो, त्यसपछि लाइबिलिटी हुन्थ्यो। हामीले त्यो बेला के भन्यो भने ठिक छ, खास अन्तर्राष्ट्रिय प्र्याक्टिस भने मैले बैंकलाई रिपोर्ट बुझाएपछि जबसम्म बैंकले रिपोर्ट एक्सेप्ट गर्दैन we are liable, हामी लायबल हुन्छौँ। उसले एक्सेप्ट, जुन दिन उसले रिपोर्ट एक्सेप्ट गर्यो त्यो दिनबाट हामी लायबल सक्यो। इन्टरनेसनल प्र्याक्टिस त्यो हो, होइन? तर हामीले के भन्यौँ भने यदि लाइबिलिटी नै हामीलाई दिने हो भने देऊ, हामी लिन्छौँ, एक वर्षसम्म लिन्न बरु, अहिले इनिसियली हुँदै भएन भने भनेर हामीले अनौपचारिक कुरा पनि राख्यौँ। सायद त्यो कुरामा पनि अहिले राष्ट्र ब्याङ्कले खास केही कुरा सुनेर नै कमसेकम आइक्यानको अडिटर चार्टर एकाउन्टेन्टहरूलाई आइक्यानले कारवाही गर्छ, डाक्टरहरूलाई उनीहरूको के अरे मेडिकल काउन्सिलले गर्छ, भनेपछि इन्जिनियरहरूलाई पनि बरु उनीहरूकै काउन्सिलले कारवाही गरोस् भन्ने हिसाबले केहीसम्म राहत हो। तर त्यो पूर्ण एकदम खुसी हुनुपर्ने अवस्था चाहिँ होइन। तर कमसेकम हामीलाई जुन हात खुट्टा सबै बाँधेर पोखरीमा फालिने कालो सूची जस्तो एउटा जघन्य अपराधमा राख्ने दुष्प्रयास थियो, त्यसबाट चाहिँ मुक्ति पाइन्छ। र त्यसपछि फेरि काउन्सिलमा नि लड्न त जरुरी नै छ। अब अघि नै हाम्रो वकिल साहबले नि भन्नुभयो त्यो विषयमा हामीले दाइले भन्नुभएको जस्तै यदि उनीहरूले ब्याङ्किङ प्रणालीमा हुनुपर्ने कुरा six security system follow गरिदिने हो भने त प्रायः लोनै डिफल्ट हुँदैन, होइन? किनभने हाम्रो पेसा कस्तो छ भने तपाईँले 1 लाखवटा भ्यालुएसन गर्नुभयो भने एउटा मात्र भ्यालुएसन गल्ती गर्यो भने सिद्धियो अहिलेको अवस्थामा त। त्यसको दुई तिहाई उठेन भने त तपाईँ सिद्धियो, होइन? हो, त्यो कारणले गर्दाखेरि त्यो कुरामा चाहिँ हामी जानुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि हामी छौँ। तपाईँहरूसँगै हामी छौँ, हामीसँग तपाईँहरू हुनुहुन्छ, हामी एक भएर अघि बढ्ने हो, त्यो बाहेक विकल्प छैन। सँगै भएर लडौँ, आफ्नो ठाउँबाट सबैजनाले पहल गरौँ। यो चेन्ज, निर्देशिका चेन्ज हुँदैछ, चिनेको ठाउँबाट आफ्नो हिसाबले लबिङ गरौँ र यसमा सकेसम्म यो दुई तिहाई भन्ने कुरा हटाएर यदि काउन्सिलमा आयो भने केही राहत हुन्छ, पुरै चेन्ज हुने होइन। बाँकी कुरा त हामीले पेसागत हक हितका लागि लड्ने कुरा त छँदैछ, पेसालाई अझ सुधारेर साँच्चै यसलाई क्वालिटेटिभ काम बनायो भने धेरै समस्याको धेरै हदसम्म चाहिँ समाधान हुन्छ भन्ने लाग्छ। हस्, धन्यवाद, नमस्कार।